के छ कडौली चली टक्कसँगले 11 कक्षाको हो लु। यो हेर न, यो मादर क्वेसन कतिचोटि दोहोरिएको छ भने यो जाँठो क्वेसन भोलि आएन भने यसको पनि गाँड मार्नुपर्ने हुन्छ है। मैले खोजेर नि यत्रो 4-5 चोटि आएर नि अब भोलि आइदिएन भने के अर्थ होइन यो रिपिट भएको? गाँड भन्ने चिज नि कतिजनाको मार्नु हो, क्वेसनको पनि मारेपछि को जोगिन्छ यार यो पृथ्वीमा? एलियन खोज्न जानुपर्ने हो यार। गाँड भनेको कुखुराको घाँटी है, केटीहरूले चाहिँ बुझ्दैन त्यो, छाडा होइन नि। गाँड भनेको कुखुराको घाँटी, हामीलाई त बाबुहरूले कुखुराकै घाँटी भन्थे। अब क्वेसनको चाहिँ गाँडै खोजेर मार्नुपर्ने हुन्छ र लास्ट दोहोरेको छ दोहोरिन चाहिँ। ल अब यो क्वेसन कसरी गर्छौ त होइन, केही त गर्नु पऱ्यो यसको लागि। के गर्छौ भन त? ल अब सुरुमा पढ्ने हो। एउटा युरेनियम भन्ने जन्तु छ यार, एउटा इलिमेन्ट होइन यो पनि। तिमीहरूले केमिस्ट्रीमा मोलिकुलर मोलर मास भनेर पढेनौ? अब पढेन भने यो क्वेसनको लागि चाहिँ मोलर मास रट। जस्तै the energy liberated के भन्न खोजेको यसले in the fission of single uranium, single छ एउटा युरेनियम जुन 235 एटम इच कति छ भन त यति। ए चोर गाडी, यो चाहिँ के दिएको भने त्यसको इनर्जी दिएको है, बुझिराख नि। यो जुल छ नि त, त्यही भएर जुल भन्ने जुल हेरेर थाहा पाएको मैले यसको युरेनियमको इनर्जी भनेर, बुझ्यौ। क्यालकुलेट the power P निकाल्नु, power production corresponding to the fission of 1 kg of uranium per day. के अरे पर डेको के निकाल्नु पर्ने छ पावर कसको, युरेनियमको। अब यो कतिलाई त जिन्दगीमा नसुनेको क्वेसन पऱ्यो कि बा। मेरो भिडियो हेर्न आउने भनेपछि त कम्तीमा पनि तिमीहरू सर्टकटै नै मान्छे हो एकदम। मभन्दा अल्छी छौ यार तिमीहरू छन चाहिँ जे भए पनि होइन, मै अल्छी छु यार तिमीहरूभन्दा त अल्छी छु म। के भन्छ र पिसाब फेर्न जाँदा त चेन खोल्दिनँ, अर्कैलाई लगाउँ कि जस्तो लाग्छ म। के भन्छ र कहाँ पुगेर आयो गफ। एजुम एभोकाडो नम्बर पनि दिएको छ यार, खाने चिजलाई पनि दिइरहेछ। अनि ल हेर यसको फर्मुलामा तिमीहरूलाई फर्मुलाबाट एकैछिनमा सकिदिन्छु। अब त्यो तिमीहरूको सरले कसरी पढाएको छ हेर, सबैले आफ्नो तरिकाले पढाउँछन्। अलि कलेजमा मादरचोद सरहरूले लामो तरिकाले सिकाउँछ हौ, लास्ट लामो तरिका क्या। अब हाम्रो पालामा कसरी सिकाउँछ थाहा नै छैन, म निदाएर बस्थेँ सधैँ डाइलग खान्थेँ, अब कहाँबाट हुनु। ल धेरैवटा क्वेसन छन्, धेरै बकबक पनि नगरौँ होइन। ल सुरुमा अब हामीलाई हेर नदिएको चिज को छ त, युरेनियमको एउटा मोलर मास चाहिन्छ हेर। सुरुमा फर्मुला हेर, यसमा पावर निकाल्नु भनेको छ नि त होइन, क्यालकुलेट the power, पावरको फर्मुला लेख्दैछु हेर म। पावर भन्ने चाहिँ को भन्यो, म्यानमा पावर हुन्छ नि होइन, तर यहाँ चाहिँ अब MEN, यो त मेन भयो होइन, छोरी मान्छे होइन मेन भनेको, त्यही भएर सानो एम लगाएको क्या, ठुलो भएको त छोरा मान्छे भइहाल्थ्यो नि, बुझ्यौ नि होइन। किन सानो एम लेखेको अरे? सानो एम भनेको छोरी मान्छेलाई कहीँ ठुलो एम दिएर हुन्छ, ठुलो एम त हामी मुनि हो नि त, एम मल्टिप्लाई टी हो। भोसडा के चाहिँ लेख्यो जस्तो बोला है तिमीलाई त। ल र केही नझुक्याउ, यो सानो एम छ नि, यो भनेको मास अफ युरेनियम के अरे पित्तेले, अनि ठुलो र सानो उस्तै भएपछि के लन भएन त, यो ठुलै, यो के अरे मास अफ युरेनियम। कस्तो ट्रिक दिइरहेको छ छोरी, मेन बाई एमटी सम्झिराख नि, फर्मुला त जान्नुपर्छ नि, मेन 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 भनेर। इनर्जी अफ सिङ्गल, अब ई भनेको के अरे इनर्जी होइन, ई भनेको के सधैँ सिङ्गल एटमको, यो चाहिँ बुझ्यौ नि, इनर्जी अफ एटम, एटम यो को एटम भनेको मात्र वर्षभरि सुन्यो, बुझे जस्तो पनि लाग्थ्यो। अनि हाम्रो एभोकाडो नम्बर दिएको छ हेर त्यही कति छ एभोकाडो नम्बर, यसलाई केले जनाउँछ भने त एभोगाडो नम्बरलाई के अहिले लेख्छु कि म यो एनए, एनए भनेको नम्बर हो नि त, एन भनेको नम्बर हो, अनि ए भनेको एभोकाडो कति हुन्छ, भैँसी लाडो भन्न खोजेको, यो लडो भन्न खोजेको के होइन, लडो भन्न खोजेको। अनि हेर त यहाँ जुन चाहिँ पित्ते टी छ नि, यो त टाइम हो क्या, किन यो टी लेखेको भन्दा पनि यहाँ हेर न यसले कहिलेको भन्दा पर डे भन्ने यतिकै टाइम होइन त, यो के भने त टाइम, बेबी टाइम। अनि को बच्यो हेर त, ठुलो एम बच्छ नि, यो चाहिँ को होला त, यो हरामखोर चाहिँ, यो ठुलो छोरा मान्छेको ठुलो एम के भने त यो मोलर मास क्या, मोलर मास। तिमीले अब यो रट यो मोलर मास मैले बिर्सिन्सकेँ, केमिस्ट्री पढाएको बेला मात्र थाहा हुन्छ मलाई, नत्र अरू बेला बिर्सिहाल्छु। दिउँसोभर गैँती चला हुन्छ, कहाँबाट थाहा हुन्छ मलाई। ल अब लेख्ने ड्याङ्की ड्याङ given the energy liberated in the fission of single uranium भनेपछि हेर त कतिको रहेछ भन त, ए यति क्यालकुलेट the, यहाँ युरेनियमको मास दिएको छ क्या कहीँ त, यो मास दिएको छ कहाँ छ, calculate the power production corresponding to the fission of 1 gram of uranium भनेपछि तिमीहरूले त अलिअलि पढेको छ, बुझ्नुपर्ने, यो लेखेको चाहिँ बुझ न, यति के के अरू त भइहाल्छ नि मास अफ, तिमीहरूले जसरी नै अर्को तरिकाले नै आउँछ हेर मलाई, छोटो तरिका लामो तरिका, तर अब टाइम भोलि बिहानसम्म मात्र हो होइन, म तिमीहरूको एक्जाम आजै बिहान होला भन्दै थिएँ। 1 ग्राम यति सबै लेख्न सक्छु होइन। यहाँ अब 1 ग्राम देला, 2 ग्राम देला, 3 ग्राम देला, रिपिट चाहिँ टन्नै भएको रहेछ एउटा भाइले पठाएको। अब मोलर मास लेख न, कहीँ दिएको छैन र यो कति होला त मोलर मास अब कति अरे 235 एटमको होइन, यो कति हुन्छ अब कति हो यो 235 ग्राम पर मोले हो नि यो मोल। ल मोलर मास यो रट्नु ल 235 235 ए उसैले दिइरहेको छ किन रट्नु, थुक्क यहीँ छ त नि मोलर मास अफ ई भन्दै किन हो 235 235 यो पनि भइहाल्यो होइन, याद गरेको थिइनँ यार मैले यत्रो। अब हाम्रो को को भेल्यु आयो हेर्दा सानो आयो ठुलो आयो, ई आएकै छैन इनर्जी स्टोर, यहाँ तल जुल, इनर्जीको एसआई युनिट जुल, त्यही भएर इनर्जी हो भनेर थाहा पाएँ नि त मैले नि, यहीँ छ नि यो इनर्जी, the energy. मैले पो क्वेसन राम्रो नपढेको त कहिले पढेको मैले, अनि कहाँबाट थाहा हुन्छ त, सधैँ पढाइराख्नु भने त म पढिराख्नु भने कुन लेभलको सजिलो बनाइदिन्थेँ होला म। इनर्जी अफ के हो यो सिङ्गल एटम, किन सिङ्गल लेखेँ भन्नु फेरि यहाँ आएर यी सिङ्गल ल ढिलो पढाएँ मैले, अलिक छिटो जानु पऱ्यो, मादर धेर बोलेँ म। यसलाई लेख के ई सानो लेख कि ठुलो लेख, लेख्न लेखेको के हुन्छ 3.2 इन्टु 11 जुल दिएको छ होइन, यो पनि लेखेको सबै भेल्यु आइसक्यो। अब को बाँकी छ भने त एभोकाडो छ। अब एभोगाडो छाडा बोल्न मात्रै आउँछ अरे सम्झ्यो भने। नम्बरलाई केले जनाइन्छ एन, एन लेखा नै लौडी, एन is equal to कति छ भन त 6.02 इन्टु 10को पावर 23। रात पर्नु हुँदैन, निन्द्रा लाग्छ नि यत्रो भिडियो बनाउन सक्नु। यस्तो छल्लो यस्तो मुख बनाएर हाई गरेपछि निन्द्रा लागिहाल्छ नि। ल टाइम कति दिएको छ भने त 1 डे, 1 डे। अब यसलाई लाने सेकेन्डमा लाने बुझ्यौ नि, यो हिसाब गर्दाखेरि सेकेन्डमा लाने। ल 1 डेलाई लग त कति हुन्छ, 1 डे भनेको 24 घन्टा, 24 घन्टालाई एकचोटि मिनटमा लग 60ले गरेर एकचोटि सेकेन्डमा लग, यति त जान्नु पऱ्यो। ल यो कति आउँछ 86,400 सेकेन्ड होइन। हाम्रो प्रायः यहाँ यस्तो त्यो पर सेकेन्ड भनेर भइरहेको हुन्छ नि त, त्यही भएर हामी सेकेन्डमा लान्छौँ क्या। अब डाइरेक्ट गर्ने, we know we don't know but we know भनेर लेख्ने गर न। We know power, पावरै खोजेको होइन यसले, पावर एउटा भिडियो बनाउँदा मात्र 10 मिनट बिताइदिएँ यार मैले। के अरे फर्मुला पीको मेन सानो, यो छोरा मान्छे छैन अब त्यही भएर सानो, अनि मुनि एम अनि मल्टिप्लाई टी, मल्टिप्लाई नलेख्दै हुन्छ। ल सानो एमको भ्यालु लेखेको कति छ 1, त्यहाँ एन्सर पनि होला यो क्वेसनको, यो क्वेसनमा म हालिदिन्छु मात्र अघि क्यापेसिटरको भिडियोमा पनि हाल्छु भन्दा चाहिँ तिमीहरू पर्खेर बसेको होला भनेर कति हालिदियो होला 10 to power -11। Exam सकेपछि त तिमीहरूले अनुहार देखाउँदैनौ च्यानलमा, अहिले त उदुङ दुङ दुङ भ्युज आउँदैछ यार, छक्क परिरहेको थिएँ म। त्यसपछि चाहिँ गेमतिर गएर नि यसो हेर्न हो, यसो खतरा खतरा गेम भन म खेलिदिइहाल्छु खेलिदिइहाल्छु भन्दा नि गेम त प्यासन थियो नि मेरो। अहिले यो यता लागेदेखि मैले छाडेको, नत्र म गेमैमा भिडियो हाल्थेँ, भ्यू चाहिँ नआए पनि। टी हेर त कति छ यो 8 6 हो क्या। मैले गेम कति वर्षदेखि खेलेको हेर, म त्यहाँ कन्सिस्टेन्सी नै थिएँ, भ्युज मलाई आओस् कि नआओस् भन्दै म पुरा खेलिदिन्थेँ क्या, मलाई मजा आउँथ्यो कि। हरर गेम फ्री फायर नै दह्रो खेल्नु भने त म खत्रै खेल्थेँ नि, कस्टम त लोद्रो हान्छु नि म नि। एक्जामको बेला प्र्याक्टिस दह्रो गरिएको छ नि पहिला, म जति बिग्रेको छैन कि तिमीहरू धेरै सध्यो तिमीहरूले। तर पढ्ने चाहिँ म पढ्थेँ र पढ्न थालेपछि लोद्रो पढ्थेँ, बिहानै उठेर पनि पढ्थेँ। गेम चाहिँ दह्रो हानेको मैले, दह्रो हानेको भन्दा नि एक्जामकै बेला खेलिन्थ्यो, त्यही भएर 60-62 लेभल चाहिँ पुगेपछि। यहाँ त माथि कति आयो यत्रो आयो, यसलाई डिभाइड म डाइरेक्ट हानिदिँदैछु है। यहाँ एन्सर मिल्छ कि मिल्दैन त्यो बुककोसँग, 35 मल्टिप्लाई 8640, यहाँ त कतिमा आयो, त्यहाँ उमा छ होला पावरमा छ होला होइन। अब यसैलाई पावरमा लगाऊ न 5658। अब यो डेसिमललाई यता ल्याइ पुर्याऊ त, यो पढेको छु कि छुइनँ 8 कक्षामा छ, डेसिमललाई यता ल्याऊ। डेसिमललाई लेफ्ट भनेको के हो भने त अङ्ग्रेजीमा, ए लेफ्टलाई के भन्छ भने त देब्रे, देब्रे भनेपछि डिभाइड गर भने कहाँ कुद्दो रहेछ भने त डिभाइड डीको र यो देब्रे मिल्यो नि त, डिभाइड र देब्रे मिल्यो नि होइन। भनेपछि डिभाइड गर भने कहाँ कुद्दो रहेछ देब्रे। ल हाम्रो थोप्लो यहाँ छ, यहाँ पुर्याऊ त 1 2 3 4 5, कति थोप्लो आयो भने त एक थोप्लो कुद्दा कति सर्छ भने नि 10ले सर्छ, 2 थोप्लो गर्दा 100, 3 थोप्लो गर्दा एउटा एउटा जिरो थप्दै जानु, तिनवटा यो पहिलो दोस्रो तेस्रो चारवटा 5वटा। अब म कतिमा आउँछ? 1 2 3 4 5 भनेपछि यहाँ आउनु आएँ म। हेर, यताको नलेख्दा नि हुन्छ, यो किन लेखेको मैले भाइ? हेर त कतिले डिभाइड गर्नु पऱ्यो? 1 2 3 4 5, जति मुनि थप्छु नि माथि पनि त्यो लेख। हेर म कति बेसिक सिकाउँदैछु तिमीहरूलाई। ल अब यसले डिभाइड गरेर मात्र गएको नि हो, यो नगर्नु पर्थ्यो, यसले डिभाइड गरेपछि मात्र यहाँ थोप्ला आएको ल। यसलाई लेख 9.48 इन्टु 10को पावर कति छ? 1 2 3 4 5, 10 to the power 5 भनेर लेख्ने। कति हो? वाट। अलिअलि फरक आयो भने केही हुँदैन, यो 48लाई 49 लेख्दा नि हुन्छ। यो हाम्रो के हो? एन्सर। कति बुझ्यो? ल अर्को क्वेसनमा जाउँ ल। हेर न अर्को क्वेसन रेडी छ त रेसिस्टेन्सको है। अहिलेलाई क्यापेसिटरकै गरौँ त, म लगातार क्यापेसिटरको पढाउँदैछु। क्यापेसिटर र रेसिस्टेन्समा मात्र ठ्याक्कै रेसिप्रोकल रहेछ क्या सिचुएसन। जस्तै सिरिजमा फर्मुला यता 1 by C1 by C2 छ, यता प्यारलमा अर्कै छ हो मात्र रेसिस्टरमा। तिमीलाई लास्ट झुक्ने भइस् नि। जस्तै यहाँ र नि सिरिजमा फर्मुला के हुन्छ हेर तै। अब मसँग अर्को पनि छ यहाँ, अस्ति पढाएको के छ मसँग यहाँ र है। सिरिजमा रेसिस्टरमा के हुँदो रहेछ? R1 plus R2 भयो होइन। यहाँ र अब सिरिजमा के भयो यहाँ? 1 by C1 1 by C2 ठ्याक्कै उल्टो हेर त, अनि कसरी थाहा पाउनु, गाह्रो परेन त। अघि मात्र पढाएको मैले भिडियोले। सिरिजमा भन त, सिरिज हेर्न के अरे धेरै चार्ज चाहिन्छ मोबाइलमा, त्यही भएर सिरिजमा के हुन्छ अरे? चार्ज के हुन्छ? सेम हुन्छ होइन, अनि भोल्टेज चाहिँ के हो? डिभाइड हुन्छ। भनेपछि प्यारलमा चाहिँ के हुने भयो? प्यारल भनेको दुईवटा अम्ला हो नि, यो एक्लै हो, यो गोप गोप भन्ने भएर लगेको छ। तिमीहरूलाई देखा जस्तो खोइ होइन, यो मलाई नै देखाएको नि, तिमीहरूलाई हेर्दा त्यस्तो लाग्यो, आफूलाई देखाएको थियो गोप गोप भन्छ नि हिजो जस्तो मात्रै बुझेको मैले। प्यारलमा चाहिँ को सेम हुन्छ भने त भोल्टेज, बुझ्यौ? भोल्टेज यो भनेको भी होइन त, भी हो नि, प्यारल पनि हुने यो झर्का। प्यारल भनेको यस्तो होइन, खास गरी त सिधा हुनुपर्ने, अम्ले एउटा डुँडो जस्तो छ। ल in the given circuit calculate the equivalent capacitance and charge on the capacitor भनेको छ। त बुझ्छ होला, अघि भर्खर गरेको मैले। ल सोल्युसन गिभन लेख। यी जाँटाहरू म्यु हो नि, म्यु मलाई लेख्न अप्ठ्यारो भएर यार। के छ भने त गिभन C1 र त डाइरेक्ट हान्छु म, म्यु एफ भनेको ल आफै म्यु लेख्नु एक्जाममा। C2 भनेको सिएमएफ, C3 भनेको 8MF होइन। ल हेर अब यो सिरिजमा छ कि प्यारलमा छ? ल पहिलो कुरो भन्नु मलाई, प्यारल भनेको कस्तो अरे? यस्तो हुनुपर्ने त्यही दुईतिरै यस्तो हुनुपर्ने। अहिले त हेर्दा लाइनै छ नि, जस्तै रेसिस्टरमा भएको यस्तो हुन्थ्यो होइन, यसलाई के भन्थ्यो? सिरिज भन्थ्यो। भने चाहिँ अहिले हाम्रो कुन कन्डिसनमा छ यो सिरिज? यहाँ हेरेर भोल्ट पनि दिएको छ हाम्रो, जस्तै भी is equal कति दिएको छ? 200 भोल्ट हो हाम्रो टोटल भोल्ट हुनु, बुझ्यौ नि। भनेपछि अहिले हाम्रो केमा छ? सिरिजमा। सिरिजमा हाम्रो भोल्ट के हुन्छ भन त? डिफ्रेन्ट हुन्छ, तर चार्ज के हुन्छ? सेम हुन्छ। सिरिजमा चार्ज सेम। हेर न मुझे अल्छी लागेको लेख्नु। सिरिज हेर्न मोबाइलमा चार्ज धेरै चाहिन्छ, त्यही भएर सम्झ्यो भनेको। ल यो के अरे? ल ल्याङ्ग्वेजमै लेखेँ मैले, ल्याङ्ग्वेज this is series. अलि ल्याङ्ग्वेज यस्तै चाट न लेखेर सरलाई यसै चुप्पा सुप्पा इमोजी नै बनाइदियो न, इम्प्रेस भइहाल्छ कि गरेर त। This series combination भनौँ भने के हुन्छ भने त फर सिरिज फर्मुला के हुन्छ? सिरिजको केसमा के हुन्छ भने त क्यापेसिटरमा ठ्याक्कै उल्टो छ नि यो केसै। के हुन्छ भन त? ल 1 बाई सी एस भनेको सिरिज। ल सिरिज कहीँ इक्यू पनि लेखिन्छ, त्यो लेख्दा पनि हुन्छ। ल C2 हामीलाई त ऊ निकाल भनेको छ इक्विभ्यालेन्ट क्यापेसिटर, त्यसलाई इक्यू नै लेखौँ, त्यही राम्रो हुन्छ हौ। टोटल भनेको ल इक्विभ्यालेन्ट क्यापेसिटेन्स के भन्छ। ल अब हाम्रो फर्मुला के थियो भन त? जस्तै मैले सर्टकट फर्मुला थियो नि एउटा एलसिएम लिने, जस्तै अब के थियो 1 by R1 plus 1 by R2 हुन्थ्यो, अनि के हुन्थ्यो R1 R2 by R1 plus R2 थियो नि त। यो यहीबाट आएको हो नि त। यो कतिखेरवटा? दुईवटा आउँछ। अहिले हाम्रो कतिवटा छ? तिनवटा छ भने यही फर्मुला आउनु 1 by CQ 1 by C1 कति छ? 4 plus 1 by C2। अब एलसिएम लिने आयो, एलसिएम पनि मैले अहिले सिकाउनु थालेँ भने खिच्चा हुन्छ हेर तिमीहरूलाई। ए क्यालकुलेटर छँदैछ नि, 1 बाई 4 यत्रो क्यालकुलेटर हान्छु म 4 किन खिच्चा हुन्छ भने नि मैले नै बिर्सिसकेँ भन्दा नहुने। म्याथ त के बिर्सिन्थेँ म। म चाहिँ फिजिक्स केमिस्ट्री पढाइरहेको छु भने चाहिँ मैले हेरेँ भने सबै आउँछ मलाई। कति आउँदो रहेछ हेर, आम्मामा मादर चाहिँ थोरै आउँथ्यो हेर। ए एकछिन एकछिन, यहाँ कुरो कहानी अझै भएकै छैन। सिक्यू is equal 13 by 25। दुइटै रेसिप्रोकलमा छ भने के गर्ने? उल्टाइदिने, यसलाई माथि लगाऊ, यसलाई उल्टाइदियो, दुइटै उल्टो डिभाइड फर्ममा छ नि, त्यही भएर उल्टेको ल, नत्र यसरी क्रस मल्टिप्लाई गर्दा नि आफै बुझ्छौ। सिक्यू is equal to कति आयो भने त 24 divide by 130, 1.0769 के आउँछ यो? म्यु एफ आयो हाम्रो। के हो यो? इक्विभ्यालेन्ट क्यापेसिटेन्स भनेर यतिमा आयो। अब हामीले यति निकालेपछि सधैँ हाम्रो के हुन्छ फन्डा? हामी चार्ज निकाल्छौँ होइन? चार्जको फर्मुला भन त, भालुको चुत भन्दै सिकाएर थिएँ नि मैले। कहाँ अटाउनु हो मादर चुत, कपी किन्ने पैसा छैन मादरको त। यस्तो अनिकाले भएको म माग्नु जाँदैन। ओ भो छोडा, मलाई केही ल्याइदेऊ न भनौँ ल। अब यत्रो दिएला नि लात हान्छन् भो। ल, यो हाम्रो फर्स्ट एन्सर है। ल, फर्स्ट एन्सर, फर्स्ट एन्सर। अब आफै लेख्नु मिलाएर DR4 भन्दै चटनी। ल, अब चार्जको फर्मुला के अरे? Charge Q is equal to, charge कसले लाग्छ? क्वार्टरले होइन त, त्यही भएर के भयो क्या सम्झन के अरे भालुको चुत भनेपछि के हुने भयो? सी। भी भनेको भोल्ट, सी भनेको को हुने भयो? एइक्यू होइन टोटल। छोटो रहेछ अरे त। भी भनेको छ अरे त 200 भोल्ट इन्टु सिक्यू भनेको 1.0769। राति भिडियो बनायो भनेदेखि नि गाडी कुद्दैन क्या त्यति। त्यो 200 हान्यो भने कति आउँदो रहेछ? 215। आम्मो, कहीँ त गडबडी भयो क्या हो कि यति आउँछ? यसको एन्सर कति हो? छैन, यति नै हो, 38। के हुन्छ यो? सीमा आउँछ नि, यो चार्ज भनेको सीमा नि, बुझ्यौ नि? यो कति आयो? ल, अब भन त सिरिजमा के हुन्छ अरे? चार्ज बराबरी हुन्छ होइन? हामीले के निकाल्नु भनेको छ? चार्ज अन the capacitor भनेको C1 C2 थ्रीमा के के कति छ चार्ज भने सिरिजमा चार्ज सेम हुन्छ भनेपछि अब हाम्रो चार्ज त यो 215.38 भनेपछि यसमा सबैमा सेम हुने भयो नि त। यसमा पनि 215.38 हुने भयो, यसमा पनि 200.38। अब यो मिलाएर लेख्नु ल ल्याङ्ग्वेजमा आफै यसमा नि। अब हामी रेसिस्टर गरौँ। हेर, यो रेसिस्टर पढाउँदा ठ्याक्कै उल्टो पढाउनु पर्छ तिमीलाई। के भन्नु, भर्खर सिरिजमा यस्तो फर्मुला सिकाएको, अब सिरिजमा अर्कै हुन्छ। ठ्याक्कै उल्टो छ नि ल फर्मुला, एउटाको जानु अर्कोको रेसिस्टरको आउँछ भने ठ्याक्कै उल्टो। यो फर्मुला कलेक्सन थियो मसँग, कहाँ गयो भन्दैछु म। यहाँ छ नि। यहाँ सिरिजमा के हुन्छ हेर त, R1 R is equal to R1 plus R2। यहाँ हेर नि सिरिजमा के भयो, उल्टो क्या ठ्याक्कै। यहाँ प्यारलमा चाहिँ 1 by R1 by R2 छ, यहाँ प्यारलमा अर्कै हुन्छ। प्यारलमा चाहिँ यस्तो हुन्छ C1 plus C2 3, ठ्याक्कै एक्सचेन्ज हुन्छ क्या, यसको अर्कोमा जान्छ। के भन्नु र, मच्छरले लन्डको टुप्पामै टोकिदियो क्या यार, कत्रो चिलाएको। ल, अब यो कतिको बुझ्छौ नि, अस्ति पढाइरहेको थिएँ। ल, सोल्युसन एउटा करेन्ट रुल भन्दै के के पढाएको थिएँ नि मैले। I is equal to के पो थियो यहाँ, I1 अनि R1 कि R2 by R1 plus के के भन्दै पढाएको थिएँ क्या मैले त्यहाँ। यस्तै खालको फर्मुला लाउने ल यसमा नि। ल, यसमा को को दिएको छ? भोल्टेज दिएको छ र भी कति दिएको छ? 12 भोल्ट। के भनेको छ? In the given circuit find the, नयाँ छ है, हिट डेभलप इन 5 रेसिस्टर भयो। नजर चुत निन्द्रा लाग्यो यार, यसरी ढुङ्गा फुटाएर आएको नि मरिदिनु है। लेख अब R1 R2 भन्दै पालै पालो। R1 भनेको कति छ? 5। यही होइन हाम्रो, यहीबाट हामीले हिट जाने बनाउनु पर्ने छ। हिटवाला फर्मुला अब अहिले म सिकिहाल्छु नि। फर्मुला दुईवटा पढ्ने भइहाल्छ। अब फर्मुलै पढ्दिनँ भन्न पाउँदैन, साइन्सै पढ्दिनँ भनेको भए भइहाल्थ्यो। त्यस्तो अवस्था छ यहाँ होइन। हो, रेसिस्टर छ। ल, अब हेर, डाइरेक्ट फर्मुला लगायो भने यहाँ छ हेर एउटा बाई करेन्ट रुल। अब यो फर्मुला कसरी आयो भन्ने नि हुन्छ नि तिमीहरूलाई यहाँ, र यहाँ म त्यो पनि भनिदिन्छु। I is equal to यो के हो? भी बाई are. यहाँ र अहिले केस हाम्रो छ, यो सिरिजमा छ, यी दुईवटा प्यारलमा छन् हेर, बुझ्यौ? सिरिजमा छन्, यो प्यारलमा हुन्छ। अनि जस्तै यो कति हुने भयो? यो R1 छैन हाम्रो, यो R1 हुने भयो। अनि लु भने त प्यारलमा हामी फर्मुला के हाल्थ्यौँ भने त टक्कसँगले कहाँ गयो कपी भर्खर यहाँ र प्यारलमा के हुन्छ हाम्रो फर्मुला? जस्तै के हुन्छ, REQ is equal to R1 R2 R1 plus R2। अब अहिले हाम्रो नाम फरक लगाएर यो हाम्रो R2 छ, यो R2 छ, यो R3 भनेपछि यो R2, यो R3, यो R2, यो R3 भनेपछि के रहेछ final formula? R2 R3 by R2 plus R3 हो नि होइन। यो निकाल्नै पर्छ नि त तिमीलाई यसको। यो सिरिजको एउटा टोटल निकाल्नु पऱ्यो भने कति गर्छ भने त टोटल आरइक्यू गर्नु पऱ्यो भने आर प्लस अनि यो होइन त। भनेको मतलब बुझेको बुझ्यौ नि यार। कतिवटा रेसिस्टर छ भन्नलाई के गर्नु पऱ्यो? यो आर प्लस यो गर्नु पऱ्यो नि। यी त प्यारलमा छन्, यो दुइटै जोड्न पाएन, यी दुइटाबाट झिक्नु पऱ्यो मैले।
जस्तै यस्तो नि सिकाएको थिएँ नि, 6 मल्टिप्लाई 4 बाई के हुन्थ्यो, 6 प्लस 4 हुन्छ भन्दै सिकाइरहेको थिएँ मैले। अनि यो जति सबै तिमीहरूले 2 निकाल्यो अरे, अनि यो र यसलाई जोडेपछि मात्र के आउँछ तिमीहरूको टोटल आउँछ। अब यो जुन छ नि यो R plus R two by R three, यो यही फर्मुलामा आउँछ। यहाँ हेर न कस्तो मजाले आउँछ। जस्तै अब हेर त हाम्रो आर वान यो भयो, यो कति छ R two multiply R three by के हुने भयो R two plus R three. मलाई फर्मुला यादै नहुँदा पनि हुन्छ, त्यत्तिकै यहाँ हिसाबैबाट पनि सकिन्छ। आफै कुरो जान नि, हाम्रो यहाँ 5 रेसिस्टर छँदैछ, 5 प्लस यसमा जोड्नु पर्ने नि त यो। अनि यो के हुन्छ प्यारलमा त के हुन्छ, यो फेरि मल्टिप्लाई गर्ने अनि त्यही सेम जोडिदिने। यति गऱ्यो भने हाम्रो के आउँछ टोटल आरइक्यू भनेको टोटल रेसिस्टर आइहाल्छ। टोटल आएपछि मात्र अरू हाम्रै काम गर्न सक्छौँ होइन, त्यही फर्मुला हो डाइरेक्ट लगाएको हेर। ल यो कसरी यसलाई हावामा ल्यायो भन्यो भने यो हो ल फर्मुला, बुझ्यौ नि, यहीबाट आएको नि। अनि यो I is equal to V चाहिँ कहाँबाट आयो भन्नु नि, फेरि कत्रो गुजुङ गुजुङ यार। जस्तै आई करेन्टको फर्मुला के हो भने त टोटल भोल्टेज भी बाई के हुन्छ टोटल रेसिस्टेन्स होइन त, रेसिस्टर के हुन्छ यो आरइक्यू हो नि त, टोटल आरइक्यू। म के निकाल्दैछु भने त यहाँ अहिले करेन्ट निकाल्दैछु। टोटल भोल्ट भनेको के हो भी नै छ, अनि टोटल आरइक्यू भनेको हाम्रो यो होइन त, यो हो नि आरइक्यू भनेको टोटल हो, त्यही हो क्या, त्यति हो के यहीँबाट आएको सबै थोक। यो चाहिँ हाम्रो के हो टोटल आरइक्यू, यो जुन निस्किन्छ नि R plus R one R two R three by divide, यो यस्तो छुट्टै हो ल। यो बुझ्यो होला है मैले बुझाउन खोजेको कुरो के अरे। टोटल आरइक्यूको फर्मुला के हुँदो रहेछ, यो दुइटै हो फर्मुला होइन, यो आफै बुझ्ने कुरा हो। यो के हो R two plus R three, यसलाई प्लस यी दुइटाको प्यारलवाला कन्डिसन त हो नि। अनि भी त हाम्रो माथि फर्मुलामै छँदैछ, भी बाई टोटल हो। यति भए बुझ्यो। अब माथि भी कति छ र 12 का मुनि आर वान कति छ 5 प्लस आर टू कति छ भन त, आर टू हाम्रो 6 R three 4 by 6 plus. अब प्यारल जानेपछि फर्मुलै नलाखे डाइरेक्ट 6 इन्टु 4 बाई 6 प्लस, तर एक्जाममा चाहिँ एकदम चाटेर गर्ने हो कि भरे यसले कहाँबाट साह्रो छ भन्छ, त्यही भएर एकदम ढिलै गर्ने बरु। यो कति आउँछ 6 चौको 24, 24 का मुनि 6 4 10, 24 का मुनि 10 भनेको 2.4। यो कति हुन्छ ठोक्क क्यालकुलेटरमा ठोकिहाल त कति आउँछ 1.62 एम्पियर आउँछ। अब हामीलाई आई निकाल भनेको त यो क्वेसन लुएर मजाले आई त खोल के हो, के को आई माग्थ्यो, आईमै सकिने भए त 3 मार्क्सको के हुन्थ्यो। Find the heat develop in the 5 ohm रेसिस्टरलाई heat डेभलपको formula के हो? ल हिट भनेकै के हो हाम्रो भन त पावर हो ल। हिट डेभलप भन नि, हिट भनेकै पावर है हाम्रो, हिट अथवा पावर सेम है। यसको फर्मुला हुन्छ तिमीहरूको I square multiply are. कुन आर भन त कुनबाट निकाल भनेको छ हामीलाई 5। जस्तै यो चाहिँ के हो हाम्रो आर वान, यिनीहरू नै सम्झिराख न, भोलि तिमीहरूलाई यदि यहाँबाट भन्यो भने के गर्छौ भने त आर थ्रीले I स्क्वायरलाई मल्टिप्लाई गर्थ्यो। यो फर्मुला चाहिँ कसरी सम्झिन्छ भने त I square are Rai भनेर सम्झाउनु, राई आरआई राई, राई भन्दाखेरि हेर है राई यो थर छ नि जुन राई, राई भन्दा त आई दुईचोटि आउँदैन, त्यही भएर त आई के भयो भने त स्क्वायर भयो भने त त्यसरी सम्झिने हो क्या। लोक्सी अब पास गरेको छैन त टिक त खै छ ल। I square भनेको को छ हाम्रो यतिको होल स्क्वायर इन्टु आर वान खै छ हेर त कतिबाट चाहिएको छ हामीलाई 5। कति निस्किन्छ यसलाई ठोक्यो भने 13.12 वाट। ठोक्क क्यालकुलेटर ठिकै छ मेरो 13.122। ल यति नै यार, अब डेरिभेसन अलि पढेर जानु हुन्छ।